हेलो, गुड मर्निङ, नमस्कार श्रोता, सुन्दै हुनुहुन्छ कार्यक्रम साइबर टाइम मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत। मेरो नाम हो आशिष र कार्यक्रम साइबर टाइम तपाईँहरू सुन्न सक्नुहुन्छ हरेक हप्ताको बिहिबार ठिक यही समयमा मात्र रेडियो कान्तिपुरमा। भारतीय मोबाइल उत्पादक कम्पनी फास्ट ट्र्याक कम्युनिकेसन प्रणालीले नेपाली व्यवसायीसँग सहकार्य गरेर नेपालमै मोबाइल सेट उत्पादन गर्ने जनाएको छ। उक्त कम्पनीले नेपालका व्यवसायीको कम्पनी प्रभु मोबाइल प्रणालीसँग सम्झौता पत्रमा हस्ताक्षरसम्म गरिसकेको छ। सम्झौता पत्रमा प्रभुका तर्फबाट प्रबन्ध निर्देशक अर्जुन शर्मा र फास्ट ट्र्याकका तर्फबाट कम्पनीका निर्देशक योगेश चौगले हस्ताक्षर गरेका थिए। चौगले आउँदो एक वर्षभित्रमा नेपालमा मोबाइल सेट उत्पादन कम्पनी स्थापना गरिसक्ने बताए। काठमाडौँ वा चितवन मध्ये एक ठाउँमा उद्योग स्थापनाका लागि अध्ययन भइरहेको पनि उनले बताए। सन् 2008बाट भारतको उत्तर प्रदेशस्थित ग्रेटर नोएडाबाट कम्पनीले लेमन मोबाइल सेट उत्पादन गर्दै आएको छ। कम्पनीले अहिले 28 मोडलका मोबाइल उत्पादन गर्दै आएकोमा 16वटा मोडल नेपाली बजारमा बिक्री वितरण भइरहेको चौगले बताए। नेपालीले नेपाली उत्पादन मन पराएको आफूले पाएको भन्दै उनले नेपालीकै रोजाइ अनुसार उद्योग स्थापना गर्न लागि बताए। लेमन मोबाइल नेपाली बजारमा अहिले मासिक 30,000वटा बिक्री वितरण भइरहेको भन्दै चौगले यहाँको कानून अनुसार नेपाली लगानीकर्तालाई कम्पनीमा समावेश गर्ने बताए। प्रभु मोबाइल प्रणालीका निर्देशक केशव लामिछानेले नेपालमा पहिलो पटक फास्ट ट्र्याकसँग मिलेर मोबाइल सेट उत्पादन गर्न लागेको बताए। कम्पनीले 5वटा नयाँ मोबाइल सेट नेपाली बजारमा पनि ल्याएको छ। लेमन कम्पनीको मोबाइलको मूल्य बजारमा 800 देखि 3,300 सम्म पर्छ। नेपालमा यसको उत्पादन हुन सकेमा मूल्य अझै घटाउन सकिने निर्देशक लामिछानेको भनाइ छ। फास्ट ट्र्याकले भारतमा वार्षिक 2 अर्ब रुपैयाँ बराबरको मोबाइल बिक्री गर्दै आइरहेको छ। वर्ल्ड लिङ्क कम्युनिकेसन्सले इन्टरनेटमा छुटको योजना ल्याएको छ। श्रोता, कम्पनीका अनुसार 2 एमबिपिएस अनलिमिटेड प्लान 1150 रुपैयाँमा उपलब्ध गराउनेछ। साथै ग्राहकले यस्तो प्लान एक वर्षको खरिद गर्दा जडान खर्चमा छुटका साथै निशुल्क फाइबर राउटर दिने समेत उल्लेख गरेको छ। यस्तै वर्ल्ड लिङ्कले इन्टरनेट प्रोटोकल IPTV सेवामा पनि अफर ल्याएको जनाएको छ। इन्टरनेटको माध्यमबाट सबै प्रकारको टिभी हेर्न सकिने सुविधा उपलब्ध गराउँदै आएको वर्ल्ड लिङ्कले एक महिनाको IPTV सेवा खरिद गर्ने नयाँ ग्राहकहरूलाई थप 2 महिना निशुल्क सेवा उपलब्ध गराउने जनाएको छ। यसरी ग्राहकले एक महिनाको सेवा शुल्क तिरेर 3 महिना टिभी हेर्न पाउनेछन्। यस सेवामा ग्राहकले एक महिनाको 450 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। IPTV सेवा जडान गर्दा नयाँ ग्राहकले सेटअप बक्स र इन्स्टलेसन शुल्क भने तिर्नुपर्ने जनाएको छ। IPTV नेपालमा पछिल्लो पटक भित्रिएको टिभी हेर्ने नयाँ प्रविधि हो। यस प्रविधिबाट ग्राहकले इन्टरनेटको केबलकै माध्यमबाट टिभी हेर्न पाउँछन्। यस्तो प्रविधिबाट प्रसारण हुने टिभीमा ग्राहकले एक साता अगाडिको कार्यक्रम समेत हेर्न पाउने उल्लेख गरिएको छ। वर्ल्डलिङ्कले आफूले 21 वर्षदेखि इन्टरनेट र कर्पोरेट ग्राहकलाई डेटा सेवा प्रदान गर्दै आएको र कम्पनीका देशभर 60,000 भन्दा बढी ग्राहक रहेको पनि उल्लेख गरेको छ। पछिल्लो समय गलत समाचारलाई बढावा दिएको भन्दै आलोचना खेप्दै आएको लोकप्रिय सामाजिक सञ्जाल फेसबुकले त्यस्ता समाचार वा सूचनाहरू निरुत्साहित गर्ने घोषणा गरेको छ। यसका लागि 1 अर्ब प्रयोगकर्ता भएको फेसबुकले केही नयाँ सुविधाहरू समेत थपेको छ। फेसबुकले हालै गरेको घोषणा अनुसार समाचारहरू सही हुन् कि होइनन् भन्ने सम्बन्धमा निर्क्यौल गर्नका लागि तथ्य परीक्षण गर्ने संस्थाहरूसँग सहकार्य गरिनेछ। फ्याक्ट चेकर भनिने त्यस्ता संस्थाहरूले समाचार सत्यताका बारेमा जानकारी गराउनेछन्। यस्ता संस्थाहरू फरक फरक देशमा फरक संस्था रहेका छन्। फेसबुकका लागि पोइन्टरले काम गर्नेछ। बीबीसीका अनुसार फ्याक्ट चेकर संस्थाहरूले समाचार असत्य भनेको खण्डमा फेसबुकले उक्त समाचारमा यो गलत समाचार हो भन्ने खालको शीर्षक राखिदिनेछ। त्यसैगरी फेसबुकले समाचारमा विवादित भन्ने लेबल समेत राख्न सक्नेछ। फेसबुकले फ्याक्ट चेकिङका क्रममा गलत ठहरिएको समाचारलाई कम प्राथमिकतामा राख्ने र त्यसमा सत्यता नभएको सम्बन्धमा व्याख्या गरिएको लिङ्क समेत राख्ने उल्लेख गरेको छ। साथै विवादित लेबल लगाइएको समाचारको सेयर गर्दा प्रयोगकर्तालाई उक्त समाचार गलत हुन सम्बन्धमा पनि चेतावनी दिइनेछ। त्यसैगरी प्रयोगकर्तालाई उक्त समाचार गलत भएको कुरा रिपोर्ट गर्ने वा सिधै ती लेखकलाई भन्ने पनि सुविधा उपलब्ध गरिएको जनाइएको छ। हालै भएको अमेरिकी राष्ट्रपतिको निर्वाचनमा गलत समाचारको प्रवाहले निर्वाचन परिणामलाई नै प्रभावित बनाएको भनेर फेसबुकको व्यापक आलोचना भइरहेको छ। साथै फेसबुकलाई गलत समाचारलाई बढावा दिएको, आम प्रयोगकर्तामा फिजाउन मद्दत पुर्याएको आरोप पनि लगाइएको छ। सुरुमा त फेसबुकले ती आरोपहरू अस्वीकार गरेको थियो, तर पछि उसले राष्ट्रपतिका दुवै उम्मेद्वारका समर्थकले गलत समाचार दिएको उल्लेख गर्यो र अहिले आएर उसले गलत समाचारलाई निरुत्साहित गर्ने उपायहरू सार्वजनिक गरेको छ। फेसबुकले आफ्ना प्रयोगकर्तालाई त्यस्ता सबै सेवा सुविधा प्रदान गर्न चाहन्छ जो अन्य एपहरूमा उपलब्ध छन्। फेसबुकले निकट भविष्यमै ग्रुप अडियो कलिङ सेवा ल्याउने तयारी गरिरहेको छ। यसका लागि फेसबुकले केही डेस्कटप प्रयोगकर्ताका लागि अहिले नै परीक्षणको रूपमा ग्रुप अडियो कल गर्ने विकल्प उपलब्ध गराएको छ। फेसबुकको यो फिचरमा वेबमा फेसबुक लगइन गरी ग्रुप च्याट विन्डो खोल्दा तपाईँले ग्रुप अडियो कल गर्ने अप्सन पनि देख्नुहुनेछ। फेसबुकले हालै मोबाइल मेसेन्जर एपमा group voice call feature launch गरेको थियो। फेसबुकको यो फिचर पारम्परिक रूपमा गरिने कन्फरेन्स कलको विकल्पका रूपमा आउन सक्छ। अहिले परीक्षणका रूपमा सुरु गरेको ग्रुप अडियो कल फिचरलाई फेसबुकले कहिलेदेखि आम प्रयोगकर्तासम्म पुर्याउने हो भन्ने चाहिँ खुलेको छैन। मोबाइल फोटो अथवा भिडियो सेयरिङ एवं सोसियल नेटवर्किङ प्लेटफर्म इन्स्टाग्रामका प्रयोगकर्तालाई लक्षित गर्दै लाइभ भिडियो नामक फिचर सार्वजनिक भएको छ। सुरुको चरणमा अमेरिकामा मात्र यो फिचर उपलब्ध हुनेछ। यसअघि इन्स्टाग्राम एप्समा आधारित stories feature Instagram live feature समावेश गरिएको थियो, जसमा प्रयोगकर्ताले 10 सेकेन्ड लामो भिडियो पोस्ट गर्न सक्थे, जुन 24 घण्टापछि आफै डिलिट हुने गर्दथ्यो। अब भने इन्स्टाग्रामको लाइभ भिडियो फिचर अन्तर्गत प्रयोगकर्ताले 1 घण्टासम्म इन्स्टाग्राम एप मार्फत लाइभ रहन सक्नेछन्। यससँगै तपाईँ लाइभ भएको नोटिफिकेसन तपाईँको साथीहरूले पनि पाउनेछन्। इन्स्टाग्राम लाइभ स्टोरी जस्तै तपाईँले गरेको लाइभ ब्रोडकास्ट पनि 24 घण्टापछि आफै हट्नेछ। इन्स्टाग्रामको लाइभ फिचर फेसबुकले सन् 2016 को जनवरीमा सार्वजनिक गरेको थियो भने जुन फेसबुक लाइभ फिचरसँग मिल्दोजुल्दो रहेको छ। अमेरिकामा सार्वजनिक गरिएको उक्त लाइभ भिडियो फिचर केही दिनमै संसारभरका लागि उपलब्ध हुने जनाइएको छ। यो सुविधा एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा उपलब्ध हुनेछ। यही क्रममा ट्विटरले पनि लाइभ भिडियो ब्रोडकास्ट फिचर सार्वजनिक गरेको छ। ट्विटर र लाइभ भिडियो एप पेरिस्कोप एक भएसँगै अब ट्विटरबाट लाइभ भिडियो ब्रोडकास्ट सम्भव भएको हो। ट्विटरको यो बहुप्रतीक्षित लाइभ भिडियो ब्रोडकास्ट फिचरलाई ठूलै चासोका साथ हेरिएको छ। यस फिचर सार्वजनिक भएसँगै ट्विटर प्रयोगकर्ताले अब सहजै केही क्लिकमै आफूलाई लाइभ गर्न सक्नेछन्। लाइभ भिडियो ब्रोडकास्ट फिचरलाई 2016 को जनवरीमा फेसबुकले फेसबुक लाइभका नाममा सार्वजनिक गरेको थियो भने र अघि भने जस्तै इन्स्टाग्राममा पनि यो फिचर सुरु भइसकेको छ। Here's a good news for Pokemon Go fans. यो अब नेपालमा पनि आधिकारिक रूपमा सार्वजनिक भएको छ। विश्वप्रख्यात लोकेसनमा आधारित augmented reality game Pokemon Go Nepal लगायत दक्षिण एसियाली मुलुकहरूलाई लक्षित गरी सार्वजनिक गरिएको छ। नेपाल लगायत भारत, पाकिस्तान, भुटान, बङ्गलादेश र श्रीलङ्कामा यो गेम पछिल्ला समय सार्वजनिक गरिएको हो। यो गेम चर्चित कार्टुन सिरिज पोकेमनमा आधारित छ। यस गेमलाई the Pokemon कम्पनीसँगको सहकार्यमा नियान्टिकले विकास गरेको हो। 2016 को जुलाईमा सार्वजनिक भएको यस गेम केही मुलुकहरूका लागि मात्र उपलब्ध भएको थियो। यस खेलप्रति क्रेज बढेसँगै यस गेमलाई नेपालमा समेत अनधिकृत डाउनलोड गरी खेलिएको थियो। यस अनधिकृत डाउनलोडलाई रोक्न यसअघि नियान्टिकले गेम रिलिज नगरेका देशहरूमा जियो ब्लक गरेको थियो। उक्त गेममा पोकेमन ट्रेनरहरूले पोकेमन पक्रने, खोज्ने र पोकेमन बीच ब्याटल गर्न सक्नेछन्। यो गेम GPS लोकेसनमा आधारित गेम हो। सार्वजनिक भएको छोटो समयमै विश्वविख्यात हुनुका साथै 2016 को सबैभन्दा बढी नाफा कमाउन सक्ने गेम हो पोकेमन गो। यस गेम सुरुमा सार्वजनिक गरेको झन्डै 5 महिनापछि नेपाल लगायतका दक्षिण एसियाली देशहरूका लागि सार्वजनिक गरिएको छ। यस गेमलाई प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। यो गेम एन्ड्रोइड किटक्याट भन्दा माथिका अपरेटिङ सिस्टममा मात्र चल्नेछ। यो अगमेन्टेड रियालिटी गेम यति हिट भयो कि वर्ष 2016 को गुगलमा सबैभन्दा धेरै खोजिएको सामग्रीको लिस्टमा 1 नम्बरमा रहेको छ। गुगलले वर्ष 2016 मा सर्वाधिक खोजिएको वस्तुहरूको सूची सार्वजनिक गरेको छ। गुगलले सार्वजनिक गरेको सूचीमा यस वर्षको ग्लोबल फिनोमेनन बन्न सफल गेम पोकेमन गो अग्रस्थानमा रहेको छ। गुगलले सार्वजनिक गरेको सूचीमा पहिलो नम्बरमा पोकेमन गो छ, दोस्रोमा आइफोन 7, तेस्रोमा डोनाल्ड ट्रम्प, चौथोमा प्रिन्स, पाँचौँमा पावर बल छ, त्यस्तै छैठौँमा डेभिड बोबी छ भने सातौँमा डेडपुल, आठौँमा ओलम्पिक्स, नौमा स्लिथर.io र दशौँमा सुसाइड स्क्वाड रहेको छ। गुगलले हरेक वर्ष आफ्नो सर्च इन्जिनमा सर्वाधिक खोजिएका वस्तुहरूको सूची निकाल्ने गर्छ। गुगलकै कुराकानी गर्नु पर्दाखेरि गुगलले आइफोन प्रयोगकर्ताका लागि लक्षित गर्दै केही महिना अघि ल्याएको जी बोर्ड अब एन्ड्रोइडका लागि पनि सार्वजनिक गरेको छ। जी बोर्ड गुगलको आफ्नै एप गुगल किबोर्डको अपडेटेड भर्जन रहेको छ। गुगल किबोर्डको 6.0 भर्जन अपडेट गरेसँगै गुगल किबोर्ड जी बोर्डमा परिवर्तन हुन्छ। जी बोर्ड गुगल किबोर्डको नाम परिवर्तन मात्र नभएर विभिन्न नयाँ फिचर सहितको नयाँ रूप हो। यस जी बोर्डमा सर्च बटन, नयाँ इमोजीहरू र छुट्टै emoji panel, GIF button, dedicated number row आदि समावेश गरिएको छ। यो अपडेट अहिले रोल आउटका क्रममा रहेको छ र छिटै संसारभर उपलब्ध हुने गुगलले जनाएको छ। उक्त अपडेटेड एन्ड्रोइड 4.2 भन्दा माथिका अपरेटिङ सिस्टमका लागि उपलब्ध हुने जनाइएको छ। यो सँगै साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुने नै छु सूचना प्रविधि सम्बन्धी पछिल्ला जानकारीहरूका साथ मात्र रेडियो कान्तिपुरमा। रेडियो कान्तिपुर छोडेर कतै नजानुहोला। Stay tuned. पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम साइबर टाइममा। सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। आशिष छु तपाईँहरूको साथमा। तपाईँहरूलाई बताउँदैछु पछिल्ला जानकारीहरूको बारेमा सूचना प्रविधिको क्षेत्रमा। चर्चित चिनिया स्मार्टफोन कम्पनी जेटीले नेपाली मोबाइल खरिदकर्तालाई लक्षित गरी वार्म विन्टर अफर ल्याएको छ। केही महिना अघि नेपाली बजारमा आएको जेटीले पछिल्लो समय राम्रो बजार लिइरहेको कम्पनीले दावी गरेको छ। यस अफर अन्तर्गत मोबाइल खरिदकर्ताले कार्ड स्क्रैच गरेर विभिन्न स्योर सर्ट उपहार प्राप्त गर्न सक्नेछन्। कार्ड स्क्रैच गरेर बाल्ट्राको हिटर, थर्मस, बाल्ट्राको इलेक्ट्रिक केटल, 2600 mAh को र 10,000 mAh को पावर ब्याङ्कहरू, सेल्फी स्टिक र नगद उपहार पाउन सक्ने जेटीले जनाएको छ। पछिल्लो समय जेटी एक्जोन सिरिजका दुईवटा स्मार्टफोनहरू बजारमा चर्चित रहेका छन्। जेटी ब्लेड S6, S7 र V7 light मोडलका स्मार्टफोनहरू कम मूल्यका आकर्षक स्मार्टफोनहरू हुन्। जेटी एक्जोन सिरिजमा एक्जोन ई लाइट र एक्जोन मिनी मोडलहरू अहिले बजारमा उपलब्ध छन्। 13 मेगापिक्सलको डुअल क्यामेरा रहेको एक्जोन ई लाइटमा 3 GB को ऱ्याम रहेको छ। स्न्यापड्रागन 810 अक्टाकोर प्रोसेसर रहेको यसको मूल्य 33,900 रहेको छ। यो लगायत अन्य आधा दर्जन आकर्षक सेटहरू नेपाली बजारमा उपलब्ध रहेको कम्पनीले जानकारी दिएको छ। चाइनिज स्मार्टफोनहरूकै कुरा गर्नुपर्दा एपेक्स ग्रुप अन्तर्गतको एभरेस्ट टेक प्रणालीले चिनिया बहुराष्ट्रिय कम्पनी जोप्पोका स्मार्टफोन नेपाली बजारमा भित्राएको छ। युरोप, दक्षिण अमेरिका, दक्षिण पूर्वी एसिया, मध्य पूर्व र अफ्रिकामा समेत आफ्नो बजार विस्तार गर्न सफल जोप्पोले पछिल्ला समय नेपालमा पनि प्रवेश गराएको हो। सस्तो मूल्यमा गुणस्तरीय र अत्याधुनिक सुविधासहितको स्मार्टफोन निर्माणका लागि जोप्पो मोबाइल कम्पनी चर्चित रहेको छ। जोप्पोको थोरै मूल्यमा धेरै आकर्षक फिचर रहेका स्मार्टफोन रहेका छन्, जसले आम मोबाइल खरिदकर्तालाई आकर्षित गर्ने निश्चित छ। जोप्पोका colour C2, colour F1, colour F2, colour F5, colour C3 आदि नाम गरेका आधा दर्जन बढी स्मार्टफोन हाल नेपाली बजारमा रहेका छन्। यीमध्ये कलर F5 जोप्पोको फिङ्गरप्रिन्ट सेन्सरयुक्त स्मार्टफोन हो, जसले 4G network support गर्दछ भने यसको मूल्य 14,990 रुपैयाँ तोकिएको छ। नेपाली बजारमा प्रवेश गरेको छोटो समयमै खरिदकर्ताबाट उत्साहजनक प्रतिक्रिया पाउनका साथै राम्रो व्यापार भइरहेको एपेक्स ग्रुपका मार्केटिङ म्यानेजर प्रकाश सुवेदीले बताएका छन्। हुवावे कन्ज्युमर बिजनेस ग्रुप CBG ले नयाँ डुअल क्यामेरा स्मार्टफोन नेपाली बजारमा ल्याउने भएको छ। नयाँ dual camera phone Huawei GR5 2017 को प्री बुकिङ पुस 3 गतेदेखि 7 गतेसम्म खुल्ला गरिएको छ। यो आकर्षक र पावरफुल स्मार्टफोन प्राविधिक ट्रेन्ड सेटरहरूका लागि बनाइएको हो। आफ्नो प्रिमियम डिजाइन र अत्याधुनिक प्रविधिका कारण हुवावे GR5 जस्तै नै हुवावे GR5 2017 पनि अधिक मूल्यका ह्यान्डसेटलाई कडा प्रतिस्पर्धा दिन सक्षम छ। GR5 2017 आफ्नो पुरानो भर्जनको पनि विकसित रूप हो, जसले अझ तेज पर्फर्मेन्स, अतुलनीय ब्याट्री लाइफ र स्मार्टफोनको बजारमा नै सबैले खरिद गर्न सक्ने प्रिमियम डुअल क्यामेरा प्रदान गर्ने कम्पनीले जनाएको छ। Huawei GR5 2017 को उत्कृष्ट डुअल क्यामेराको विशेषताका साथ सुपथ मूल्यमा उत्कृष्ट विशेषता प्रदान गरी हुवावेले स्मार्टफोन उद्योगमा दरिलो फड्को मारेको छ। बजेटप्रति सचेत हुने प्रयोगकर्ताहरूका लागि यस डिभाइसमा दुईवटा क्यामेरा राखेर हुवावेले सबैलाई उत्कृष्ट फोटो खिच्ने डुअल क्यामेराको पावर प्रदान गरेको छ। Huawei GR5 2017 को 12 मेगापिक्सल र 2 मेगापिक्सल रियर क्यामेराले मात्र 0.3 सेकेन्डमा एकसाथ अटो फोकस गरेर प्रयोगकर्तालाई डाइनामिक डेप्थ अफ फिल्ड प्रदान गर्दछ, जसले खिचेको फोटोहरूमा निकै नै राम्रो स्पष्टता र वाइड एङ्गल सट पाइन्छ, जुन सिङ्गल लेन्सबाट खिच्दा सम्भव हुँदैन। यसमा 12 मेगापिक्सल र 2 मेगापिक्सलको दुईवटा रियर क्यामेराहरू बाहेक 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पनि रहेको छ। यो सेटमा इन्टेलिजेन्ट पावर सेभिङ प्रविधि भएको 3340 mAh को ठूलो ब्याट्री रहेको छ। 5.5 इन्चको हाई डेफिनेसन स्क्रिन रहेको यो सेटमा दृश्यको त्रुटि हटाउनको लागि ब्लू लाइट फिल्टर आउट जडान भएको छ। यसमा 3 GB RAM र 32 GB रोम तथा 128 GB सम्मको माइक्रो SD card हाल्न सकिने स्लट पनि रहेको छ। Huawei GR5 2017 को मूल्य 29,999 रुपैयाँ निर्धारण गरिएको छ। यो ग्रे, सिल्भर र गोल्ड रङहरूमा उपलब्ध छ। कम्पनीले सुरुमा प्री बुकिङ गर्नेहरूका लागि Huawei original power bank सित्तैमा दिने घोषणा पनि गरेको छ। HMD ग्लोबलले नोकिया ब्रान्डका दुई फिचर फोन सार्वजनिक गरेको छ। नोकिया 150 र नोकिया 150 डुअल सिम नामका दुई फोन बजारमा ल्याइएको हो। नोकियाका यी दुवै मोबाइल बेसिक फिचर फोन हुन् र यिनमा इन्टरनेटको सुविधा पनि छैन। यी मोबाइल फोनमा MP3 player, Bluetooth, FM radio, VGA camera तथा LED flash लगायतका फिचरहरू उपलब्ध छन्। दुवै फिचर फोनमा 2.4 इन्चको QVGA display हुनेछ। दुवै phone Nokia series 30 plus operating सिस्टमबाट चल्नेछन्। नोकियाका यी दुई फोनको मूल्य $26 तोकिएको छ। कम्पनीका अनुसार यी फोनको ब्याट्री दमदार छ र 22 घण्टा टक टाइम दिन्छ। नोकिया 150 को ब्याट्रीको स्ट्यान्ड बाई टाइम 31 दिन तथा नोकिया 150 डुअल सिमको स्ट्यान्ड बाई टाइम 25 दिन छ। So if you are up for the backup time, then this is the phone you should have. But no internet at all, nothing else. स्मरण होस्, HMD global फिनल्यान्डको कम्पनी हो, जोसँग नोकिया ब्रान्डका मोबाइल फोन लन्च गर्ने अधिकार छ। यो कम्पनीको शीर्ष नेतृत्वमा नोकियाकै पूर्व कार्यकारी रहेका छन्। इन्टरनेटको दुनियाँमा स्काइपलाई भिडियो कलिङको बादशाह मानिन्छ and I don't think there are much would like to go against that statement. निजीदेखि व्यावसायिक कुराकानीका लागि पनि यो एपको निकै प्रयोग हुन थालेको छ, तर पछिल्लो 2-3 वर्षमा वाट्सएपले बजारमा जबरजस्त रूपमा स्थान बनाएको छ। अब जुन नयाँ फिचरका साथ स्काइप आएको छ, यसले फेरि नयाँ उचाइमा यसलाई पुर्याउने दावी गरिएको छ। डिजिटल ट्रेडर्सका अनुसार स्काइप अब अपडेटेड भएको छ। यसको माध्यमबाट यस्तो भिडियो कल गर्न सक्नुहुन्छ जसमा अनुवादको सुविधा पनि छ। यो सुविधा मोबाइल र ल्यान्डलाइन दुवै कलिङको क्रममा पाइनेछ। स्काइपले करिब 2 वर्षदेखि यो प्रयास थालेको थियो, जुन अहिले आएर सफल भएको छ। नयाँ फिचरको मद्दतले अब स्काइप ट्रान्सलेटरले तपाईँको हरेक कुरालाई रेकर्ड गर्छ र फेरि तपाईँले रोजेको भाषामा अनुवाद गरेर भन्छ। यद्यपि यो प्रक्रियाका लागि केही समय लाग्छ, तर पनि राम्रो कुराकानी सम्भव छ। अहिले सुरुमा यो सुविधा 9 भाषामा उपलब्ध छ, जसमा अङ्ग्रेजी, Spanish, French, German, Chinese, Italian, Portuguese, अरबी र रसियन रहेका छन्। यदि तपाईँलाई स्काइप अनुवादको सुविधा चाहिएमा सबैभन्दा पहिले विन्डोज इन्साइडर प्रोग्राममा गएर रजिस्टर गर्नुपर्छ। यसका लागि स्काइप प्रिभ्यूको नयाँ भर्जन अपडेट गर्नुपर्छ। नयाँ स्काइप एप ट्रान्सलेटको विकल्प डायल प्याडमा नै हुन्छ। यसमा क्लिक गरेपछि भाषा छनौट गर्न सकिन्छ। त्यसपछि कल गर्नुहोस्। स्काइपले भनेको छ कि यसको जति धेरै प्रयोग हुन्छ, सुधारका लागि त्यति नै बढी मौका मिल्छ, which is true as well. र यो कुरा साइबर टाइममा पनि लागु हुन्छ। तपाईँले जति सुन्नुहुन्छ र जति प्रतिक्रिया मलाई पठाउनुहुन्छ, त्यति नै साइबर टाइमलाई मैले सुधार्दै लिएर जान सक्छु। र प्रतिक्रियाको लागि तपाईँले फेसबुक प्रयोग गर्न सक्नुहुन्छ। फेसबुक पेज रहेको छ साइबर टाइमको, facebook.com/cybertime on Radio Kantipur. यति टाइप गरिसकेपछि तपाईँले हाम्रो फेसबुक पेज पाउनुहुनेछ। त्यहाँ गएर आफ्ना सल्लाह सुझाव प्रतिक्रिया छोड्नुहोला कार्यक्रम साइबर टाइमको लागि र मेरो लागि। यति भन्दै कार्यक्रमबाट आजको लागि म आशिषले बिदा माग्नुपर्ने बेला भइसकेको छ। सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्कार।